सबैजनालाई नमस्ते। म लालवीर लामा। मेरो घर चाहिँ धादिङ काक्रेबाँध सिमलडाँडा। आज हाल म अहिले चाहिँ मलेसियाबाट छु। आजको यस जुम प्रोग्राममा, जुम सेसनमा चाहिँ भर्चुअल प्रोग्राममा चाहिँ हामी स्वास्थ्य सम्बन्धी, समृद्धि सम्बन्धी हैन, अनि हामी खुसी कसरी हुने र फ्रिडम कसरी हुने, यो विषयमा हामी विविध छलफल हुन्छ। हाम्रो यो खालको चाहिँ प्रोग्रामहरू हुन्छ। तर आज विशेष डिएक्सनको प्रडक्ट सम्बन्धीको यो एकदमै मोस्ट इम्पोर्टेन्ट भिडियोमा हजुरहरूले सम्पूर्ण उत्पादनहरूको बारेमा छर्लङ्गसँग चाहिँ बुझ्न सक्नुहुनेछ र कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने, हाम्रो शरीरको लागि चाहिँ डिएक्सनको उत्पादनहरू चाहिँ किन महत्त्वपूर्ण छ भन्ने विषयमा म लालवीर लामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। Welcome छ मेरो सेसनमा। हामी सरस्वती रूपमा अगाडि बढ्छौँ। तपाईँ र मैले चाहिँ पढेका छौँ हामी, हैन? हाम्रो शरीर कसरी बन्छ? कोषबाट बन्छ, तन्तु बन्छ, त्यसपछि चाहिँ तपाईँको अङ्ग बन्छ, त्यसपछि अङ्गहरूबाट सिस्टममा प्रणालीमा काम गर्छ, बल्ल तपाईँको चाहिँ मानव शरीर बन्छ। तपाईँको शिरदेखि पाउसम्म रहेको हरेक अङ्ग बन्नुभन्दा अगाडि सुरुमा चाहिँ हाम्रो आमाको गर्भमा एक ठाउँमा जम्मा भएर सेल्स बन्छ। त्यसपछि कोष बनिसकेपछि बल्ल तन्तु बन्छ। तन्तु चाहिँ तपाईँको राम्रो हुँदै गयो, ठुलो हुँदै गएपछि अङ्ग बन्छ। अङ्गमा हाम्रो विभिन्न खालको मुटु, विभिन्न खालको अङ्गमा पर्छ भने अब यो अङ्गहरूले राम्रोसँग काम, यदि अङ्गले चाहिँ हाम्रो अङ्गले ठिक ढङ्गले काम गर्यो भने बल्ल तपाईँले एकचोटि हाम्रो चाहिँ अङ्ग बन्ने होइन। सानो शरीरको सबैभन्दा सानो इकाइ भनेको कोष। यदि यो कोषलाई हामीले बचाउन सक्यो भने मात्रै पुरै शरीर स्वस्थ बन्छ। कुनै त्यो अङ्गसँगको सम्बन्ध भएन। सेल्स, तपाईँको शिरदेखि पाउसम्मको सेल्सलाई नै हामीले कोषलाई नै बलियो बनाउन सक्यो भने, निरोगी बनाउन सक्यो भने बल्ल तपाईँको चाहिँ लास्ट अन्तिममा आएर के हुन्छ, स्वास्थ्य शरीर। हाम्रो शरीर हामी बिरामी हुनुको कारण हामी यो रोग त्यो रोग फलाना त्यो भनिराखेको हुन्छ। तर विशेष भनेको चाहिँ हामीलाई रोग लाग्ने मुख्य कारणहरू खाना। हामी कस्तो किसिमको खाना खाँदैछौँ त्यसमा भर पर्छ। महत्त्वपूर्ण विषय भनेको खाना हो। खाना सही भएन भने, गलत तरिकाको भयो भने त्यसैले चाहिँ हाम्रो शरीरलाई बिगार्दै जान्छ र हामी बिरामी बन्छौँ। अनि हामीले खानामा फलफुल जति पनि हाम्रो चाहिँ त्यस सम्बन्धी चाहिँ कुराकानी गर्ने सिकाउने व्यक्तिहरू अथवा डक्टरहरू सबै खानुपर्छ। तर हेर्नुहोस्, त्यही चिजबाट त्यही चिज चाहिँ तपाईँको के हुन्छ, विषादीयुक्त भइसकेपछि हामी अस्वस्थ बन्छौँ। अनि अर्को भनेको पानी। पानी हाम्रो शरीरमा एकदम महत्त्वपूर्ण चिज हो। पानी बिना हामी बाँच्नै सक्दैनौँ। तर त्यही पानीमा हामी केमिकलयुक्त, त्यही पानी फोहोरयुक्त, होइन, त्यही पानीबाट चाहिँ हाम्रो समस्याहरू आइरहेको। अनि त्यसपछि अक्सिजन, हेर्नुहोस् वायु प्रदूषण छ, कति दर्दनाक अवस्था छ अहिले। हामीले फ्रीमा अक्सिजन लिन्छौँ, हामी फ्रीमा चाहिँ सास फेर्छौँ। यदि हाम्रो शरीरको फोक्सोले काम गर्न सकेन, हामी भेन्टिलेसनमा जान्छौँ, लाखौँ तिर्नुपर्छ दिनमै। त्यही फ्रीमा पाउने श्वास हेर्नुहोस् अहिले मानव शरीर अहिलेको जुन वर्तमान परिस्थितिमा चाहिँ चारैतिरबाट बाँड हानिरहेको छ क्या। खानाको माध्यमबाट बिख गइरहेछ होइन, सागसब्जीको माध्यमबाट बिख, पानीको माध्यमबाट, त्यसपछि हावाको माध्यमबाट। त्यो चिज चाहिँ हाम्रो शरीरमा पुगिसकेपछि हाम्रो शरीरले आफै फाल्न सक्दैन अथवा हाम्रो शरीरबाट बाहिर निस्केर गएको छैन भने त्यसलाई चाहिँ रोग भनिन्छ, चाहे त्यो कुनै पनि अङ्गको, चाहे कुनै पनि समस्या होस्। यसलाई हामीले बुझ्न जरुरी छ। पहिले सुरुमा हामीलाई रोग लाग्नु कारण भनेको यो हो। यसलाई हामीले परिवर्तन गर्न त अब धेरै नै असम्भव छ, सम्भवै छैन। अब के गर्ने? र विकल्प रहेको छ डिएक्सन उत्पादनहरू। डिएक्सन उत्पादनहरूले चाहिँ हाम्रो अघि मैले भने नि सेल स्तरमा गएर हाम्रो शरीरलाई यदि स्वस्थ बनाउने हो भने, बलियो बनाउने हो भने हामीले चाहिँ राम्रो खानाको चाहिँ आवश्यकता पर्छ। र त्यो राम्रो खाना अहिलेको वर्तमान स्थितिमा सम्भव छैन। त्यो भएर मान्छेले विभिन्न खालको चाहिँ समस्याहरू लागिरहेको छ। जसमा पनि डिएक्सनको उत्पादनहरूको बारेमा अब म सरसर्ती रूपमा जान्छु। जो चाहिँ संसारकै टप जडीबुटीको राजा गानोडर्मा, जडीबुटीको राजा रातो च्याउको बारेमा हजुरहरूले भन्दैछु अहिले। जसमा पनि गानो थेरापीको सिद्धान्तमा गएर कुरो गर्दैछु। त यो रातो च्याउ गानोडर्मा के हो त? डाक्टर लिम जो चाहिँ संसारको जिउँदो भगवान भनेर चिनिन्छ उहाँलाई, उहाँले 10 वर्ष रिसर्च गर्ने क्रममा च्याउ 38,000को च्याउलाई चाहिँ उहाँले भेटाउनु भयो। संसारभरि खोज्दाखेरि 38,000को च्याउ पाइयो, जसमा पनि 2,000 प्रजातिको मात्रै मान्छेले खान मिल्ने। हामीले कहिले काहीँ सुन्छौँ, कतै हामी चाहिँ जाँदाखेरि चाहिँ मान्छेले च्याउ मऱ्यो अरे, च्याउ खाँदाखेरि मान्छे मऱ्यो अरे, हो सही कुरा। 36,000 प्रजातिको त मान्छे च्याउ चाहिँ मान्छेले खान नहुने खालको हुँदो रहेछ, जसमा 2,000 प्रजातिको मात्रै खान मिल्ने, जसमा पनि 2,000 प्रजातिमा पनि 200 प्रजातिको चाहिँ रातो च्याउ, औषधिले भरिपूर्ण भएको चाहिँ रातो च्याउ भन्छ नि हामी जङ्गलमा रातो च्याउ पाउँछ, हो जङ्गलमै पाउने हो, तर जङ्गलमा पाउने पनि त 200 थरीको हुँदो रहेछ नि त, 200 जातको हुँदो रहेछ नि त। जसबाट डाक्टर लिमले रिसर्च गर्दाखेरि 1983देखि 93सम्म चाहिँ उहाँको रिसर्चमा चाहिँ उहाँले रिसर्च गर्दाखेरि चाहिँ साँच्चै नै मानव शरीर र रातो च्याउको सम्बन्धमा चाहिँ विभिन्न खालको रिसर्च गरेर 10 वर्ष रिसर्चको क्रममा चाहिँ उहाँले 6 प्रकारको च्याउलाई चाहिँ आफ्नो कम्पनीमा ल्याउनु भयो, डिएक्सनमा ल्याउनु भयो, जसलाई चाहिँ गानोडर्मा भनिन्छ। हेर्नुहोस्, हार्ट गानो मुटु सम्बन्धी काम गर्ने, ब्रेन गानो दिमाग सम्बन्धी काम गर्ने, हेर्नुहोस् किमसेन गानो किडनी सम्बन्धी काम गर्ने, होइन, पिकअप गानो हाम्रो चाहिँ मसल्सहरू सम्बन्धी, हड्डीहरू सम्बन्धी, नसा सम्बन्धी, लिभर गानो हाम्रो लिभर सम्बन्धी काम गर्ने। यो 6 किसिमको चाहिँ रातो च्याउलाई एउटै छातामा चाहिँ बनाउनु भयो, जसलाई चाहिँ जडीबुटीको राजा भनेर चिनिन्छ। यो 6 किसिमको च्याउलाई एउटै छातामा चाहिँ उमार्नु भएको छ उहाँको एउटा प्रविधिले, जसलाई चाहिँ हामी जडीबुटीको राजा भनेर चिन्छौँ। त्यत्तिकै जडीबुटीको राजा बन्नुभयो। ल हेर्नु, ब्रेन गानो, हार्ट गानो, लिभर गानो, किमसेन गानो, पिकअप गानो, रुई गानो, यो 6 किसिमको च्याउबाट पनि चाहिँ अझै अर्को एकदम महत्त्वपूर्ण उत्पादन रहेको छ आरजिजिएल। यो चाहिँ तपाईँको धेरै वर्ष अगाडिदेखि चाहिँ चाइना, जापान, इन्डिया, मलेसिया होइन विकसित देशहरूमा चाहिँ 5000 वर्ष अगाडिदेखि चाहिँ यसको चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गर्ने रहेछ क्या, भरपुर रूपमा औषधिको रूपमा प्रयोग गर्ने। त्यो रिसर्च गरेर डाक्टर लिमले चाहिँ यसलाई उत्पादन बनाउनु भयो आरजी र जिएल। मैले यहाँ जिएललाई चाहिँ अगाडि राखेको छु। जिएल 18 दिनको चाहिँ 14देखि 18 दिनको चाहिँ जरा भएको हो, जसमा चाहिँ जसमा चाहिँ तपाईँको पोलिसेकेराइड, अर्ग्यानिक जर्मेनियम, भिटामिन्स, मिनरल्सहरू चाहिँ भरपुर पाइन्छ। पोलिसेकेराइड र अर्ग्यानिक जर्मेनियम रेसी गानो अथवा आरजीमा भन्दा चाहिँ 4 गुणा चाहिँ बढी यसमा पाउँदो रहेछ। हेर्नुहोस्, अनि आरजी 90 दिनको परिपक्व च्याउको चाहिँ सातो भागबाट बनाएको हुन्छ। आरजी चाहिँ 100% गानोडर्मा हो। यो 90 दिनकै 3 महिनामै चाहिँ यसमा चाहिँ भरपुर रूपमा चाहिँ औषधीय गुण भएको कारणले यसलाई चाहिँ त्यतिखेर नै निर्माण गरिएको हुन्छ। र यसमा पोलिसेकेराइड होइन, त्यसले के गर्छ त, सफाइको काम गर्छ। हाम्रो शरीरको अघि मैले भने सेल्स स्तरमा गएर चाहिँ यसले सफाइको काम गर्छ। अर्ग्यानिक जर्मेनियम यसले सन्तुलनमा राख्छ, सेल्सलाई सफाइ गर्यो, सन्तुलन गर्यो होइन। एडोलेसेन्स नियन्त्रण गर्छ। अब यसले हाम्रो शरीरमा भएको नेगेटिभ चिजहरू अथवा हाम्रो शरीरमा रहेको रोग नामको चिजलाई चाहिँ यसले नियन्त्रण गर्छ। त्यो भएको कारण यो एकदम महत्त्वपूर्ण छ। आरजीले हाम्रो शरीरमा भएको सेल्स स्तरको चाहिँ विकार वस्तु रोग नामको चिजलाई बाहिर फाल्नलाई मद्दत गर्छ भने जिएलमा चाहिँ तपाईँको चाहिँ पोलिसेकेराइड, अर्ग्यानिक जर्मेनियम होइन, अनि त्यसपछि चाहिँ तपाईँको भिटामिन मिनरल्सहरू चाहिँ भरपुर रूपमा भएको कारणले एउटाले सफाइ गर्छ, एउटाले हाम्रो सेल्सलाई, हाम्रो शरीरको सबैभन्दा सानो इकाइलाई चाहिँ के गर्छ, बनाउनलाई मद्दत गर्छ। भिटामिन चाहियो, प्रोटिन चाहियो भन्छ नि हामी, कार्बोहाइड्रेट चाहियो, सबै चिज चाहिँ चाहिने हुन्छ। तर अहिलेको हाम्रो खानाको माध्यमबाट यो परिपूर्ति गर्न सकिन्छ। अब नेक्स्टमा जाउँ हामी। अनि यो दुइटै अघिको जुन आरजी र जेलको चाहिँ रेसी मसरुम पाउडर बनेको छ, एकै ठाउँ बनेको छ। यसको काम गर्ने चरणहरू हुन्छ। यो आरजी जेल अथवा गानोडर्मा जडीबुटीको रातो खाइसकेपछि चाहिँ कसरी काम गर्छ त? यो खाएको 1 दिनदेखि 30 दिनसम्म चाहिँ शरीरमा जाँच गर्छ, कहाँ कहाँ के के छ, कुन कुन ठाउँमा चाहिँ तपाईँको शरीरको चाहिँ सेल्सहरू बिग्रेको छ, त्यहाँ त्यहाँ गएर खोज्छ, जाँच गर्छ। केले त भन्दाखेरि अर्ग्यानिक जर्मेनियम भन्ने तत्त्वले। हेर्नुहोस्, 1 हप्तादेखि 30 हप्तासम्म शरीरको शुद्धिकरण गर्छ पोलिसेकेराइडले। 1 हप्तादेखि 30 हप्तासम्म। हेर्नुहोस्, 6 महिनादेखि 24 महिनासम्म अब हाम्रो शरीरमा चाहिँ 1 महिनादेखि 12 महिनासम्म चाहिँ हाम्रो शरीरमा के गर्छ, सञ्चालन हुन्छ। अब 6 महिनादेखि 24 महिनासम्म अब यसले के गर्छ त, निर्माण गर्न सुरु गर्छ। सेल्सहरू कहाँ कहाँ मरिरहेको छ, अब त्यसलाई त फेरि बनाउनु पर्यो नि त, फालेर मात्र भएन, जोगाउनु पर्यो, त्यसलाई वृद्धि विकास गर्नु पर्यो। त्यसको लागि 2.9 होइन, 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ हाम्रो शरीर भर्खर जन्मेको बच्चाको जस्तै हुन्छ, पुरै सेल्स नयाँ। यदि हामीले इमान्दारीको साथ यो उत्पादनलाई, यो ग्यानोडर्मालाई प्रयोग गर्नुभयो, ग्यानोडारिक एसेन्स भन्नेले चाहिँ पूर्ण निर्माणको काम छ। त्यो चाहिँ हामी औषधिको रूपमा अथवा अलिक ठुलो भोल्युममा खानुहुन्छ भने मसरुम पाउडर एकदम बेस्ट रहेको छ। अर्को महत्त्वपूर्ण उत्पादन रहेको छ स्पाइरुलिना। यो एक किसिमको क्षारीय खाना हो। हाम्रो शरीरमा दैनिक रूपमा 4 भाग क्षारीय खाना चाहिन्छ, 1 भाग मात्र एसिडिक खाना चाहिन्छ, एसिडयुक्त खाना चाहिन्छ। एसिडयुक्त खानामा चाहिँ दाल भात, माछा मासु, अन्डाको पहेँलो भाग इत्यादि चाहिँ पर्छ भने क्षारीय खानामा सागसब्जी, फलफुल, लेउ, च्याउ, अन्डाको सेतो भाग, हरियो सागसब्जी पर्छ। तर अहिलेको हाम्रो खानामा ठ्याक्कै विपरीत छ। त्यो भएको कारणले हामीलाई चाहिँ विभिन्न खालको समस्याहरू आउँछ। तर स्पाइरुलिना हामीले प्रयोग गऱ्यौँ भने चाहिँ त्यसको पनि ब्यालेन्स मिल्छ क्या। माछा मासु नखाँदा पनि केही फरक परेन, सागसब्जी खान पाएन भने पनि केही फरक परेन, तर दैनिक रूपमा यसको केही मात्रामा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने हेर्नुहोस्, अब स्पाइरुलिनामा हाम्रो शरीरलाई आवश्यक विभिन्न तत्त्वहरू हेर्नुहोस् त, प्रोटिन हेर्नुहोस्, amino acid, iron, calcium, vitamin A, B, B1, B2, B3, B6, B12। हेर्नुहोस् यति धेरै चाहिँ प्रोटिनहरू छ। हेर्नुहोस्, माछा मासुमा भन्दा पनि धेरै गुणा चाहिँ यसमा प्रोटिन पाउँछ। अनि अर्को भनेको चाहिँ स्पाइरुलिनामा जिएलए भन्ने तत्त्व, गामा लेनोनिक एसिड।
यो चाहिँ तपाईँको हाम्रो आमाको चाहिँ बिकाउँती दुधमा मात्रै पाउँछ रहेछ। भनेपछि हेर्नुहोस् त, आमाको बिकाउँती दुधमा पाउने तत्त्व यसमा पाउँछ भने कस्तो अचम्मको छ यो प्रडक्ट। हेर्नुहोस्, यो एक किसिमको चाहिँ तपाईँको लेउ हो। अनि अर्को हेर्नुहोस्, स्पाइरुलिनामा तपाईँको चाहिँ कोलेस्ट्रोल नहुँदा यसले चाहिँ शरीरलाई पातलो बनाउन मद्दत गर्यो होइन। कमजोरी व्यक्तिहरूले खाँदा पनि केही उसै भएन, किनभने यत्रो भिटामिनहरू छ होइन। मोटोपना चाहिँ घटाउनलाई मद्दत पनि गर्छ भने मोटोपना बढाउनलाई मद्दत गर्छ। यसको खाने तरिका हुन्छ। डब्लुएचओले यसलाई के भनेको छ त? सुपर फुड, हेर्नु, सर्वोत्तम आहार, फ्युचर फुड पनि भनेको छ यसलाई होइन। नेचुरल फुड, प्राकृतिक खाना, यसमा कुनै पनि जैविक चिजहरू हुँदैन, रासायनिक चिजहरू हुँदैन। र अर्को कुरो भनेको चाहिँ जो व्यक्ति चाहिँ एकदम कमजोरी छ, रगतको कमीहरू भइरहेको छ, भिटामिनको कमी छ, कुनैको बच्चालाई कुपोषण भइरहेको छ, आँखामा चाहिँ एकदमै कमजोरी भइरहेको छ भने स्पाइरुलिना एकदम बेस्ट हुन्छ। स्पाइरुलिना एकदम बेस्ट हुन्छ। ट्राई गरेर हेर्नु होला। मैले अहिले पनि खाइरहेको छु, म दैनिक रूपमा मैले मेरो आफ्नो बच्चाहरूलाई पनि दिन्छु, हजुरहरूले पनि यसलाई ट्राई गरेर हेर्नु होला। अर्को रहेको छ मोरन्जी जुस, एकदम महत्त्वपूर्ण उत्पादन। किन मोरन्जी जुस हेर्नुहोस् त, यो एक किसिमको चाहिँ दुर्लभ फल हो। यो चाहिँ तपाईँको समुद्रको टापुमा चाहिँ पाइने एउटा मोरिन्डा सिट्रोफोलिया भन्ने फल हो, जसको फलको चाहिँ जुस बनाएको हुन्छ। यो चाहिँ तपाईँको निर्मित चाहिँ मोरिन्डा सिट्रोफोलियाबाट निर्मित भएको चाहिँ प्राकृतिक पौष्टिक पेय पदार्थ। यसलाई चाहिँ पिउने वस्तु भनौँ न। हेर्नुहोस्, यसले के काम गर्छ तपाईँको पेट सम्बन्धी समस्याहरू, जसको ग्यास्ट्रिक छ, कब्जियत छ, अपचको समस्या छ, पाइल्सको समस्या छ, गाना गोला, पाचन प्रणालीलाई पनि यसले मजबुत बनाउँछ। किनभने यसमा चाहिँ तपाईँको 150 भन्दा बढी चाहिँ यसमा विभिन्न खालको तत्त्वहरू पाउँछ भने 115 भन्दा बढी चाहिँ यसमा इन्जाइम तत्त्वहरू नै पाउँछ मोरन्जी जुसमा। हेर्नुहोस्, रगतलाई शुद्धिकरण गर्छ, किडनीलाई समेत यसले चाहिँ के गर्ने भयो त, सपोर्ट गर्ने भयो। रगतलाई फिल्टर गर्छ भनेपछि रक्त सञ्चारलाई चाहिँ राम्रो गर्छ, रगतलाई चाहिँ राम्रोसँग सञ्चालन गरिदिन्छ। हेर्नुहोस्, विभिन्न खालको इन्फेक्सनहरू छ, विभिन्न खालको चाहिँ तपाईँको चाहिँ भाइरसहरू छ रगतमा भने पनि यसले चाहिँ के गर्ने भयो त, निर्मूल गर्ने भयो। यदि हाम्रो शरीरमा रगतमा इन्फेक्सन भयो भने त्यो रक्त हरेक अङ्गमा जान्छ, हरेक सेल्समा जान्छ। सेल्समा जानुपर्ने जुन राम्रो रगत चाहिने हो त्यो रगत पुगेन भने के भयो त, सेल्स बिग्रियो, बिग्रिएपछि मान्छे बिरामी। नसाको रोगहरू, युरिक एसिडमा एकदम यो प्राकृतिक पेन किलर पनि भनिन्छ। युरिक एसिड भएको मान्छेलाई यो एकदम बेस्ट हो। आरजी जेल मसरुम पाउडरको साथमा युरिक एसिड, बात, जोर्नी दुखाइ, रगत सञ्चालन नहुने, हात खुट्टा झमझम गर्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको लागि एकदम बेस्ट हो। कलेजो, किडनी, फोक्सो सम्बन्धी समस्या। कलेजो हेर्नुहोस्, हाम्रो शरीरको चाहिँ अङ्गहरूमध्ये चाहिँ कलेजो एकदम चाहिँ छिटो बढ्छ क्या, तर मान्छेले त्यही कलेजोलाई कति बिगारेर 25% मात्रै कलेजो बाँकी छ भने पनि यदि यो उत्पादन मोरन्जी जुसलाई चाहिँ अप्नाउनु भयो भने हामीले के गर्न सक्छौँ त, कलेजोलाई बढ्छ, किडनीलाई राम्रो गर्ने नै भइहाल्यो होइन। अघि नै भने फोक्सो सम्बन्धी समस्याहरू, विभिन्न इन्फेक्सनहरूको कारणले फोक्सोमा समस्या हुने, श्वासमा समस्या हुने, यसको लागि पनि लाभ हुन्छ भने रोगसँग लड्ने क्षमता वृद्धि गर्छ। बाहिरको भाइरसहरूसँग लड्नको लागि तयारी भएर बस्छ, रोगसँग चाहिँ लड्नको लागि हेर्नु, रोगसँग लड्ने क्षमता बढ्छ। अनि अर्को एकदम महत्त्वपूर्ण कुरो भनेको चाहिँ क्यान्सरका ट्युमरहरू, क्यान्सरजन्य सेल्सहरू छ भने पनि अथवा हुन लागेको छ भने यसले जोगाउँछ, अथवा छ भने यसले बिस्तारै बिस्तारै घटाउँदै जान्छ, क्यान्सरको सेल्सलाई पनि मार्छ। त्यो खालको चाहिँ एन्टी क्यान्सर रूपमा पनि यसले काम। विशेष गरी महिला दिदीबहिनीहरूको लागि महिनावारी गडबड होइन, पाठेघरमा घाउ, तल्लो पेट दुख्ने, दुर्गन्धित पानी बग्ने, बच्चा खेर जाने, महिनामा 2-3 पटक चाहिँ महिनावारी हुने होइन, महिनामा चाहिँ कालो ढिक्क ढिक्कहरू, रगतहरू जाने, यो खालको समस्याहरू धेरै महिलाहरूमा छ। तर उहाँहरूले के गर्नुहुन्छ, वास्ता गर्नुहुन्न र पछि गएर चाहिँ पाठेघर चाहिँ फाल्नुपर्ने अवस्थाहरू आउँछ। लाखौँ चाहिँ उपचार गर्नुपर्ने आउन समस्या आउन सक्छ। उपचार गर्दा पनि मान्छे बाँच्छ कि बाँच्दैन। तर हामीले चाहिँ बिहान बेलुकी आरजी जेलको साथमा चाहिँ मरन्जी जुसलाई पनि 3 बिर्को 4-4 बिर्को हामीले कति सक्छौँ त्यसलाई प्रयोग गर्न सक्यौँ भने बेस्ट हुन्छ। अब अर्को यो त आइहाल्यो। अब यार्सा गुम्बा हेर्नु, डिएक्सनको अर्को महत्त्वपूर्ण उत्पादन भनेको चाहिँ यार्सा गुम्बा भयो। यो उच्च भूभागमा पाइने अत्याधिक पौष्टिक तत्त्वले भरिपूर्ण चाहिँ भुसी प्रजातिमा पर्ने 6 अति दुर्लभ जडीबुटी चाहिँ हो। यसमा डिएक्सन कम्पनीले वैज्ञानिक प्रविधि अपनाएर उत्पादन सुरु गरी बजारमा ल्याएको छ। यसमा पोलिसेकेराइड, ग्लुटामिक अम्ल, यार्सा अम्ल, एमिनो एसिड हैन, भिटामिन B12 आदि तत्त्वहरू चाहिँ यसमा पनि पाउँछ। यसको प्रयोगले हेर्नुहोस् निमोनिया, हेर्नुहोस् है, निमोनिया जस्ता रुघाखोकी, पुरानो दम, क्षय रोग, प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। हेर्नुहोस् पेटको रोग, ग्यास्ट्रिक, झाडा बान्ता पनि युज हुने भएको कारणले यसले चाहिँ तपाईँको चाहिँ पखाला लाग्दा खाना नरोज्ने मान्छेहरूलाई होइन, थकित हुन्छ, त्यस्तो खालको समस्यालाई पनि हुन्छ भने हाड जोर्नी, कम्मर, गाँठागोठी दुख्ने हरेकको लागि पनि चाहिँ एकदमै राम्रो हुन्छ। संवेदनशील अङ्गहरूमध्ये मुटु, मृगौला, होइन, फोक्सो, कलेजो, दिमाग, यी 5वटा चिजलाई चाहिँ हामीले बलियो बनाउन सक्यो भने बल्ल नै मान्छे तन्दुरुस्त बन्ने हो होइन। त्यो भएको कारणले यसमा पनि नसोचेको फाइदाहरू चाहिँ यो संसारमा सबैभन्दा बढी महँगो जडीबुटी मानिन्छ। तर डिएक्सन कम्पनीले यति सजिलो बनाएको छ कि हामीले पनि यसलाई चाहिँ प्रयोग गर्न सक्ने गरी चाहिँ उत्पादन गर्नुभएको छ। अब यार्सा गुम्बा डाइरेक्टै हामीले चाहिँ ट्याब्लेट अथवा चाहिँ डाइरेक्ट यार्सा गुम्बा प्रयोग गर्न सकिँदैन भनेर यार्सा गुम्बाबाट बनेको कफीलाई हामीले प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् यसमा पनि सब तत्त्व यार्सा गुम्बामा जे छ त्यही छ, प्लस यसमा कफीमा भएको कारणले सबैले खान मिल्छ। विशेष गरी चाहिँ यो दुब्लो पातलो व्यक्तिहरूलाई पनि, अझ कमजोर व्यक्तिहरूलाई होइन, बुढापाकाहरूलाई मैले धेरै व्यक्तिहरूलाई दिइरहेको छु। एकदम चाहिँ ऊर्जावान, अलिकति चाहिँ शरीरमा एनर्जी फिल भएको होइन, त्यो प्रयोग गर्दै गइसकेपछि अलिकति बलियो भएको महसुस चाहिँ उहाँहरूले मलाई भन्नु। यो जसरी पनि खानु मिल्छ, चिसो पानी तातो पानी पनि खानु मिल्छ। दिनमा एक स्याचेस खानुभयो भने भयो, दुई खानुभयो भने जसरी हामीले सकिन्छ। विभिन्न खालको भिटामिनहरू यसमा पनि पाइन्छ। छोटकरीमा गयो। कोकोजी बच्चाहरूको लागि एकदमै बेस्ट। हेर्नुहोस् यसमा माइसिलियम र उच्च कोटिको कोको पाउडर, प्राकृतिक चिनी, बोसो, झिकेको दुध र भ्यानिलिनको मिश्रणबाट उत्पादन गरिएको छ। हेर्नुहोस् यसमा भएका पौष्टिक तत्त्वले वृद्धि विकास नभएका बच्चाहरू नबढ्ने त्यस्तो छ भने पोषण प्रदान गरी शरीर शारीरिक तथा मानसिक विकासको लागि ठुलो मद्दत गर्छ। ससाना नानी होइन, बुढापाकाहरू, कमजोरी व्यक्तिहरूलाई, खाना नरोज्ने व्यक्तिहरूलाई चाहिँ मनतातो पानीमा घोलेर खुवाउन सकिन्छ भने अब झाडा पखाला लाग्दा बान्ता आदिमा पनि मनतातो पानीमा घोलेर खुवाउँदा तत्कालै चाहिँ के हुन्छ, शक्ति प्रदान। यो चिया कफीको ठाउँमा चाहिँ चक्लेटको ठाउँमा यसलाई, हर्लिक्सको ठाउँमा यसलाई प्रयोग गर्न चाहिँ सकिन्छ। अब यो कफी दुई किसिमको छ होइन, एउटा कालो कफी छ, एउटा कालोमा पनि चिनी मिसिएको छ। यसले पनि हाम्रो शरीरलाई राम्रो गर्छ, पाचन प्रणालीदेखि लिएर श्वास प्रश्वास प्रणाली होइन, हाम्रो शरीर थाक्ने गल्ने छ भने विशेष गरी यो कालो कफी चाहिँ सुगर भएको मान्छे, प्रेसर भएको मान्छेले पनि एकदम प्रयोग गर्न सकिन्छ। मोटो बनाउनको लागि पनि एकदम बेस्ट हुन्छ। अनि चिनी भएको कफी चाहिँ अलिकति सुगर प्रेसर लो भएको मान्छेलाई चाहिँ अलिकति अझ मद्दत हुन्छ। अनि चिनी रोग भएको अथवा सुगर भएको व्यक्तिलाई चाहिँ यसमा हल्का चिनी, प्राकृतिक चिनी भएको कारणले, यसमा कृत्रिम चिनी चाहिँ होइन, प्राकृतिक चिनी हो, तैपनि किन गुलियो होइन, प्रयोग कम गर्दा चाहिँ राम्रो हुन्छ भने सकेसम्म सुगर प्रेसर भएको व्यक्तिहरूले होइन चाहिँ तितो कालो कफी नै प्रयोग गर्दा चाहिँ एकदम बेस्ट हुन्छ। अब चक्लेट, एउटै सानो चक्लेटमा पनि गानोडर्मा मिसिएको छ, जडीबुटीको राजा। हेर्नु, मेन्थोला पुदिनाबाट चाहिँ यसको निर्माण गरिएको हुन्छ भने क्यान्डीको रूपमा 425वटा हुन्छ। विशेष त मुखको तलतल हुने होइन, त्यसको कुलतबाट टाढा रहनुको लागि जस्तै चुरोट सुर्ती खानुहुन्छ भने खाँदा भयो। अलिकति श्वासमा समस्या हुने, घाँटीमा घाउ आउने, खसखस गर्ने होइन, दुख्ने, मुख चाहिँ गनाउने समस्याहरू छ भने यसबाट चाहिँ हामी बच्नको लागि पनि हामीले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो सबैले प्रयोग गर्न मिल्छ। अब साबुन, मानव शरीरको चाहिँ सबैभन्दा ठुलो अङ्ग चाहिँ छाला पनि हो। छाला यसले हाम्रो शरीरलाई पूर्ण रूपमा चाहिँ कभर गरिएको छ, ढाकिएको हुन्छ, शरीरलाई चाहिँ क्षमता प्रदान गर्छ। तर बढ्दो प्रदूषण र केमिकलको कारणले हिजो आज छाला रोगीहरूको सङ्ख्या यति बढिरह्यो। बजारमा पाइने अनेक किसिमको साबुनहरू प्रयोग हुने केमिकल साबुनहरूमा चाहिँ प्रयोग केमिकलको चाहिँ प्रयोग हुने भएको कारणले छालामा विभिन्न किसिमका समस्याहरू निम्त्याउँछ भने गानोजी साबुन अथवा गानोडर्मा विभिन्न चमत्कारिक जडीबुटीहरूको साथमा ताडिमको तेल, भिटामिन सी, भिटामिन ई को मिश्रणबाट तयार गरिएको यो गानोजी सोप प्रयोग गर्नुभयो भने चाहिँ दाग दुबी, डन्डीफोर होइन, लुतो, चाया पोतो, इन्फेक्सन र छालाको एलर्जीहरूमा चाहिँ अतुलनीय फाइदा रहेछ। यसलाई प्रयोग गर्दाखेरि चाहिँ हामीले शरीरमा प्रयोग लगाइसकेपछि 15 देखि 20 मिनट चाहिँ सुकाउनुपर्छ। अनि त्यसपछि चाहिँ हामीले बिस्तारै बिस्तारै त्यसलाई चाहिँ सुकाइसकेपछि पखाल्ने। अनि यो प्रयोग गर्दै जाने क्रममा चाहिँ कुनै मान्छेले अलिकति समस्या बढेको जस्तो हुन्छ, त्यतिखेर आत्तिनु भएन। शरीरमा डन्डीफोर छ भने अलिक धेरै आउन सक्छ, चाया पोतो छ भने अझ बढी आउन सक्छ होइन, त्यतिखेर आत्तिनु भएन, कन्टिन्यू रूपमा प्रयोग गर्न सकिन्छ भने यो जुनसुकै छालाको लागि पनि एकदम बेस्ट रहेछ। ढिलो छाला, खस्रो छाला होइन, जसुकै छालालाई पनि यसले चाहिँ एकदम राम्रो गर्छ। यो चाहिँ सबैलाई म्यानेज हुने हिसाबले चाहिँ डाक्टर लिमले बनाउनु भएको छ। सो हामीले यसलाई पनि प्रयोग गर्न सक्छौँ। अब अर्को रहेको छ तेल, मसाज ओइल, दुखाइ कम गर्नको लागि होइन, मांसपेशीहरू जोर्नीको दुखाइलाई कम गर्नलाई एकदम मद्दत गर्छ। अनि अर्को भनेको छालाको सुरक्षाको लागि यसमा पनि चाहिँ भिटामिन ए, एन्टिअक्सिडेन्टले चाहिँ भरिपूर्ण भएको कारणले छालालाई नरम बनाइराख्छ, सुरक्षित बनाइराख्छ होइन। हामीले चाहिँ टाउकोमा लगायो भने तनावलाई कम गर्छ र आराम मिल्छ होइन। रक्त सञ्चार, रगतलाई पनि सञ्चार गरिदिने, बाहिरबाट लाउँदा पनि थकान मेटाउँछ, दुखाइ कमहरू गर्छ, आराम चाहिँ प्रदान गर्छ। यो धेरै किसिमको हुन्छ। जोइनहरू दुख्ने समस्याहरू छ भने यो प्रयोग गर्न सकिन्छ। अनि कसै कसैले हुन्छ नि त होइन, छाला पटपट फुटिरहेको हुन्छ, यो मसाज ओइल चाहिँ लगाउनु भयो भने यसले चाहिँ एकदम सेभ गर्छ र राम्रो देखिन्छ भने। स्याम्पू, कति मान्छेको चाहिँ विभिन्न खालको स्याम्पू प्रयोग गरेर चाहिँ कपाल झर्ने समस्या हुन्छ होइन, बुरुरु झर्ने हुन्छ। तर यसमा चाहिँ तपाईँको सबैले प्रयोग गर्न मिल्ने, महिला पुरुष बच्चा बच्ची सबैले प्रयोग गर्न मिल्छ भने स्वास्थ्यको लागि पनि सौन्दर्यको लागि मध्यनजर राखी कम्पनीले विभिन्न सौन्दर्य सामग्रीहरू ल्याउने क्रममा चाहिँ गानोजी स्याम्पू पनि बजारमा ल्याएको छ। गानोडर्मा हेर्नुहोस्, जहाँ पनि गानोडर्मा प्रयोग गरिएको हुन्छ। दाडिमको तेल, भिटामिन B5, vitamin C को मिसावटबाट तयार गरिएको गानोजी स्याम्पूको प्रयोगले कपाल सिल्की नरम चम्किलो बनाउनुको साथै पौष्टिक तत्त्वको प्रदान गर्छ। हाम्रो शरीरमा पौष्टिक तत्त्व पनि प्रदान गर्ने भएको कारणले कपाल झर्ने समस्याहरू छ भने झर्न रोक्छ, बिस्तारै बिस्तारै पलाउनको लागि चाहिँ यसले मद्दत गर्छ। किनभने यसमा पौष्टिक तत्त्व छ नि त, कपाललाई पनि भिटामिन चाहिन्छ होइन। सुरुमा चाहिँ यो प्रयोग गर्दै जाने क्रममा चाहिँ झर्न सक्छ, तर डराउनु भएन, कन्टिन्यू गर्नु। यसमा कुनै पनि कलरहरू मिसिएको हुँदैन, केमिकलहरू मिसिएको हुँदैन, यो एकदमै अर्ग्यानिक हो र सबैजनाले प्रयोग गर्नु मिल्छ। कपाल झर्ने समस्यालाई चाहिँ यसले नुहाउने अनि गानोजी तेल, अघि मैले मसाज ओइलको कुरा गरेको थिएँ, त्यो चाहिँ मिसावट गरेर लाउनु भयो भने, अप्लाई गर्नुभयो भने हाम्रो कपाल झर्नको लागि रोक्छ र फेरि पलाउँदै आउँछ। टुथपेस्ट, मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ टुथपेस्ट। हेर्नु, गानोजी टुथपेस्ट, बजारको टुथपेस्टले दाँत माझ्ने काम गर्छ, दाँतलाई टल्काउने मात्र काम गर्छ भने त्यसमा विभिन्न खालको केमिकल पनि हुन्छ, इन्फेक्सनहरू हुन्छ, हाम्रो मुखमा इन्फेक्सन हुन्छ होइन, अल्सरहरू बढिरहन्छ। तर यसमा हेर्नुहोस्, यसको फाइदाहरू यति धेरै छ होइन। काटेको ठाउँमा लगाउनु मिल्यो, जलेको ठाउँमा गिजाबाट रगत आउँछ, दाँतमा किरा छ लगाउनु, घाउ खटिराहरू एलर्जीमा हेर्नु त्यहाँ पनि लगाउनु मिल्यो, खुट्टामा चाहिँ तपाईँको चाहिँ हिलोले खाएको छ पाकेको छ भने लगाउनु मिल्यो, श्वासहरू गनाउँछ भने यसले प्रयोग गर्दाखेरि हराउँदै जान्छ। हेर्नुहोस्, घाँटी गनाउने समस्याहरू हुन्छ अहिलेको मान्छेको, विशेष गरेर चाहिँ श्वास गनाउने समस्या छ। अनि अर्को भनेको चाहिँ हाम्रो पेटमा पनि जस्तै कब्जियतहरू नखुल्ने समस्याहरू छ, पेट फुल्ने समस्या छ होइन, सामान्य ग्यास्ट्रिक तथा अल्सरको बिरामीले पनि मनतातो पानीमा घोलेर खानु एकदम राहत हुन्छ, कब्जियतलाई पनि खुलाइदिन्छ, ग्यास्ट्रिकलाई पनि खुलाइदिन्छ। हेर्नुहोस्, अल्सरको घाउहरू छ भने यसले बिस्तारै बिस्तारै के गर्छ, फाल्छ। अनि अर्को भनेको चाहिँ तपाईँको पिनासको समस्याहरू, यो नाक बन्द हुने पिनास छ भने पनि मनतातो पानी ए तातो पानीमा मिक्स गर्ने, बाफ लिने छोड्ने लिने छोड्ने गर्नुभयो भने दिनमा 2-3 पटक प्रयोग गर्नु पऱ्यो। त्यसले चाहिँ पिनासले पनि फाल्छ। कति रेकर्ड हुन्छ। मेरो पहिला पुरै नाक फुल्ने समस्याहरू हुन्थ्यो, मैले चाहिँ डाइरेक्टै थोरै पानी लगाउने मिक्स चन्चो जस्तो हुन्थ्यो। यसले चाहिँ एकदम धेरै किसिमको चाहिँ कामहरू गर्न सकिन्छ। धन्यवाद। आजको यस जुम प्रोग्राममा हजुरले यहाँ अन्तिमसम्म चाहिँ समय दिनुभयो, जसको लागि तपाईँहरूको सम्पूर्ण यति महत्त्वपूर्ण समयको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म लालवीर लामा। यदि मलाई चाहिँ केही क्वेसनहरू, केही जिज्ञासाहरू चाहिँ हजुरहरूले सोध्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट चाहिँ मेसेज पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यस प्रोग्रामबाट छुट्टिन चाहन्छु। तपाईँ सम्पूर्णलाई चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र यो जुम सेसनलाई चाहिँ हजुरले अन्तिमसम्म हेरेर आफूले राम्रो लागेको छ भने चाहिँ हजुरले हजुरको सम्पूर्ण डिस्ट्रिब्युटरहरूलाई, आफन्तहरूलाई पनि हजुरले सेयर गर्न सक्नुहुनेछ भन्दै आजको यस प्रोग्रामबाट म लालवीर लामा छुट्टिन चाहन्छु। हस्त नमस्ते, thank you so much, सम्पूर्णलाई धन्यवाद।